च्याम्बर कक्षाको त तपाईँको त मै लान्न विदेश के।
हो।
मैले पोहोर जापान पठाएको 400 किलो म चाहिँ सुपरको मात्रै पठाएको, एकदमै पाक्ने। हाम्रो न्युट्रन बी टाइपको घरमा चाहिँ हामीले म पकाउनै सक्दैन, त्यस्तै तरिकाले भने म पकाउनै सक्दैन। कोही के अरे मुढे घरको मह नै खोज्दैन मान्छेले। हामीले चाहिँ मुढे घरको मह राम्रो भन्छ, तर मुढे घरको मह राम्रो होइन। यति चाहिँ ख्याल गर्नु, किनभने होइन अब यसलाई पासो थापे, अब सिजनलाई अब पासो थापेको त्यहाँ त्यही हो नि त।
अनि त्यहाँ मौरी छ।
मान्छेको नाक जस्तोमा चाहिँ दुईवटा पाल राखिदिन्छु, पाउँछ नि। मुढे घार काटेर ल्याएर राम्रो बनाउनु पर्दैन, दुईवटा दुलो राखिदिनु। तपाईँको मौरी खर्कमा दुई तिनवटा मुढे घार चाहिँ झुन्ड्याइदिइराख्नु कि मौरी राखेर होइन कि मेरो त यो पासो हो।
Hello guys, welcome to my new vlog चाहिँ। आज चाहिँ मैले धेरै पछि भ्लग गर्दैछु अहिले चाहिँ हैन। अनि उतातिर हेर्नु गाइस कस्तो मजाले हिमाल देखिरहेको कि हैन। अनि उता साइडमा चाहिँ हाम्रो मौरी घार चाहिँ कस्तो मजा देखिरहेको कि हैन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि है। डेन्जरै देखिरहेको मौरी घारहरू। अनि आजको भ्लग चाहिँ के को बारेमा हुन्छ फेरि भन्दाखेरि हैन गाइस, आजको भ्लग चाहिँ यो मौरीकै विषयमा हुन्छ गाइस आज चाहिँ हैन। यहाँ बाबाहरू चाहिँ यहाँ पुरै तलतिर पुरै मिलाउँदैछ, यो कोठाहरू सब मिलाउँदैछ हैन। अनि बाजेहरू यहाँतिर के भन्छ अरे यो मौरीको घारहरू पुरा सफा गर्दैछ, सब देखाउँछ आज चाहिँ तपाईँहरूलाई मैले है टक्क। र अहिले चाहिँ यहाँ पुरै रेडी भइसकेको छ हैन, यहाँ बस्नको लागि चाहिँ अहिले यहाँ चाहिँ पुरै रेडी भइसक्यो यो हल चाहिँ है। अनि यहाँ प्रोजेक्टर पनि छ कि यहाँ चाहिँ है। अनि यो चाहिँ हाम्रो घरको मौरी घार भइहाल्यो, कस्तो राम्रो फिनिसिङ छ कि हेर्नु गाइस है, कस्तो दामी छ कि फिनिसिङ कि हाम्रो घरको चाहिँ कि। सुजिता मौरी पालन त घार उद्योग है गाइस। यहाँ चाहिँ यो हाम्रो बाले बनाउनु भएको घार हो यो चाहिँ हैन, नयाँ डिजाइनको घारहरू यो चाहिँ घरको लागि सोपिसको लागि हैन। यहाँ बाजेले चाहिँ यहाँ खाक्सी घोट्दैछ फेरि यहाँ फिनिसिङको लागि कि, यस्तो दामी चिल्लो भयो कि हैन, हल्का फुल्का कस्तो हुन्छ भनेपछि फिनिसिङ के भन्छ। यहाँ नि सबै घोटेर सकिसकेको छ बाजे अहिले चाहिँ हैन,
अझै फाइनल भएको छैन,
पुरै चिल्लै भयो कि हैन। यो पहिला चाहिँ हल्का फुल्का खस्रो खस्रो थियो कि हैन, अहिले चाहिँ यहाँ पुरै चिल्लै छ, अझै फाइनलहरू बाँकी छ अझै हैन।
अझै फाइनल बाँकी छ।
अनि यो हेर्नु गाइस, यो डिजाइन हेर्नु सक्नुहुन्छ हैन, कस्तो दामी देखिएको कि हैन, सुजिता बी भनेर हैन। अनि यहाँ चाहिँ यहाँ फुलको फोटो भयो हैन, अनि यहाँ मौरीको भइहाल्यो है, कस्तो दामी देखिएको कि, सबै घरहरूमा त्यही छ कि है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ अङ्कलहरू चाहिँ अहिले यहाँ मह पानी खाँदै हुनुहुन्छ है। कस्तो लाग्यो त नि अङ्कल तपाईँहरूलाई यहाँ मह पानी चाहिँ?
एकदम उत्कृष्ट लाग्यो यो चाहिँ, एकदम हाइजेनिक, स्वास्थ्यवर्धक। अनि फेरि यसले चाहिँ हाम्रो पर्यटक पनि प्रवर्धन गर्ने, हाम्रो महको लागि सबै कुरो राम्रो छ यो पक्ष।
गफेर पनि हाम्रो उद्देश्य प्राप्ति हुन्छ ल।
अनि स्वास्थ्यको लागि नि राम्रो, चिनीभन्दा यो त धेरै राम्रो हो यो।
तपाईँलाई कस्तो लाग्यो अङ्कल? तपाईँलाई राम्रो छ है, मिठो छ है?
एकदम गुड, एकदम राम्रो छ, मिठो छ। म खाने मान्छे खाने बानी चाहिँ बसाल्ने चाहिँ मान्छेले गर्नुपर्ने छ। यो विषयमा चाहिँ सबैले खाने एकुन चम्चा दरले चाहिँ दैनिक खाने गऱ्यो भने शरीरलाई पनि स्वास्थ्य र आफ्नो इनर्जी पनि बढी आउने चाहिँ हुन्छ यो मह पानीले।
अँ अँ
र यो चाहिँ बिहान बिहान सकेसम्म खाली पेटमा खाएको राम्रो। ल, धन्यवाद।
हुन्छ।
योपालि मेरो मह धेरै भएन, योपालि लगभग 1150 किलो, धेरै घट्यो, 400-500 किलो नै घट्यो। यो अस्तिको एक हप्ता झरीले पनि एउटा, अनि मौरी धेरै भयो, चरण क्षेत्र कम भयो,
चरण त त्यति हो।
चरण कम भयो। फेरि हामी चाहिँ के छ भने अलिकति मौरी पालिसकेपछि चरण ख्याल गरेन, मौरी मात्रै बढाइदिने। अब अहिले यो गाउँमा लगभग लगभग मौरी 10 गोला मौरी पाल्नेले एउटा चिउरी रुख रोप्नु पर्ने। तर मौरी 10 गोला राख्यो, एउटा रुख नै रोपिएन कि, एउटा समस्या त्यो आयो। अनि के छ भने पहिलाको जस्तो जङ्गल छैन कि अहिले। अहिले यो सामुदायिक वनले वन फडानी गोडमेल गर्ने भनेर भन्छ, दाउराको लोभले नजिकको कडुसको रुखहरू सबै ढाल्थ्यो कि, ख्यालै छैन कि। सबभन्दा मेन यो हामीले वन गोडेनी गर्छ नि, यो वन गोडेनी गर्दाखेरि के अरे यो मौरीको चरण क्षेत्रलाई चाहिँ कसैले ख्याल गरेन कि। सबभन्दा मेन मौरी पालेछ, मौरी पाल्यो, तोरी रोप्ने फापर रोप्ने भने एउटा मान्छेले सोच गर्दैन होइन। मौरी पालेपछि त 10वटा गोलाले एउटा कम्तीमा पनि एउटा गएर त तोरी रोप्नु पऱ्यो नि त, फापर रोप्नु पऱ्यो, त्यो गरिएन कि। मौरी पाल्ने भने पैसा, तर पछि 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 अलिकति बुद्धि आउँछ कि त। तर मैले त रोपेछु लगभग लगभग 9 हलको बारी त अर्कोकै बारी हो भने जोतेर भने मैले तोरी र फापर त छरेछु सर त। तर यो सिजनमा म निकाल्नलाई भने कि मौरीले भुलाउने बाटो कि अफ सिजनमा मौरी बचाउनको लागि मात्रै हामी त्यो काम गर्नुपर्ने हुन्छ कि।
अब चाहिँ हामी सबैजना चाहिँ है माथितिर मौरी घारहरू हेर्न जाने है। अनि माथि डाँडातिर पनि जान सक्छौँ हामी चाहिँ कफीहरू हेर्नको लागि। अनि हाम्रो मौरी घारहरू चाहिँ त्यहीँ छ अगाडितिर माथितिर पुरै। ल अब गाडीमा जाने टोलीहरू चाहिँ सबै रेडी हुँदैछ होइन। अनि यहाँ बाइकहरू पनि छ, यहाँ हाम्रो बाइकहरू पनि छ, बाइक स्कुटी भइहाल्यो है सबै। उतातिर छ बाइक स्कुटीहरू चाहिँ। अनि अझै यहाँ दाइहरू छ अझै यतातिर। गाडीमा चाहिँ अलिकति अट्दैन कि जस्तो लाग्यो है। अनि त्यही भएर बाइक पनि लिएर जानु लाग्यो अब चाहिँ, त्यही भएर। ल हामी चाहिँ अहिले यहाँ डाँडामा आइपुगिसक्यौँ है। अनि यहाँ दाइहरू पनि आइपुगिसक्नु भयो है। अनि अर्को दाइ पनि आउनुभयो यहाँ। अहिले चाहिँ धेरै नै छ कि लाइन वाइज आउनु पऱ्यो अहिले चाहिँ होइन। दिनदिन धुलो उडेको कि किन
बाइक त यार खतम हो यार, टायर यस्तो थियो धन्नै तिम्रो त्यो टर्निङमा धन्नै म नगएको नि म।
टायर पुरै सकिसकेछ है तपाईँको, त्यही भएर।
फर्नक्कै घुमेँ तल फर्केको यार बाइक त।
हामी चाहिँ अहिले यहाँ मन्दिरमा आइपुगिसक्यो है। यो चाहिँ हाम्रो बाबाले बनाएको मन्दिर हो। बनाएको मतलब यो जुन काठहरूको सामानहरू देख्नुभयो नि है, यो चाहिँ सबै हाम्रो बाबाले बनाउनु भएको यो चाहिँ है। अनि यहाँ नि आउने भनेर सबैजना आउनुभयो यहाँ चाहिँ है। अहिले अरू पनि अझै आउनु बाँकी छ अझै।
बाबाआमाको सेवा गरे पार तरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, बाबाआमाको सेवा गरे पार तरिन्छ, जन्मे मरिन्छ, जन्मे मरिन्छ, बाबाआमाको सेवा गरे पार तरिन्छ। मौरी पालिन्छ, मौरी पालिन्छ, मह सेवन गरेर स्वस्थ बनिन्छ, मौरी पालिन्छ, मौरी पालिन्छ, मह सेवन गरेर स्वस्थ बनिन्छ, मौरी पालिन्छ, मौरी पालिन्छ, मह सेवन गरेर स्वस्थ बनिन्छ।
कति धर्म होला भजन कीर्तन गाउनेलाई, यज्ञ पूजा लाउनेलाई, कति धर्म होला, कति धर्म होला, भजन कीर्तन गाउनेलाई, यज्ञ पूजा लाउनेलाई, भजन कीर्तन गाउनेलाई, यज्ञ पूजा लाउनेलाई।
उँदै सलाला।
त्यस्तै टाइपको घार बनाएर राख्न मिल्छ। हाम्रो घार बनाउने साथीहरू छ नि यहाँ होइन, खोइ कता छ? ए कृष्ण सर, यो 8 फ्रेमको घार हो कि है, यो 8 फ्रेमको घार हो, तपाईँले नाप्नु नै मिल्छ यो है। नापेर साइज सबै गरेर तपाईँले नाप्नु नै मिल्छ। यो 8 फ्रेमको घार हो, घरमा राख्न चाहिँ हामीले 8 फ्रेमको घारमा राख्नु नै मिल्छ। त अरू घारमा भन्दा न्युटन बी टाइपको घारमा भन्दा यसमा चाहिँ एकदमै चाँडो सुपरमा म सङ्कलन गर्छ यसले चाहिँ। हामीले म अहिले साथीहरूले मको कुरै गरेँ भने तपाईँको ब्रुड च्याम्बर कक्षाको त तपाईँको त मै लान्न विदेश के, मैले पोहोर जापान पठाएको 400 किलो म चाहिँ सुपरको मात्रै पठाएको, एकदमै पाक्ने। हाम्रो न्युटन बी टाइपको घारमा चाहिँ हामीले म पकाउनै सक्दैन, त्यस्तै तरिकाले भने म पकाउनै सक्दैन। कोही कोही ठाउँमा चरण स्रोत एकदमै बढी छ भने चाहिँ हो, नभने हामीले सक्दैन।
यसको चाहिँ पाक्ने, माथिको चाहिँ सुपरको चाहिँ नपाक्ने भयो।
म त अब तपाईँले यो पनि पाक्ने भयो, तर मिसिनमा हलाउँदाखेरि यसको अन्डा लार्भाहरू झर्छ कि कोही कोही झर्छ, अनि त्यसले हामीले बाल्टिनमा राख्छ। यो झिल्ली काटेको त हामीले फेरि एकचोटि चलाउँछ, निचार्दाखेरि त्यो बच्चाहरू सबै भनौँ न अब निचारेर त्यो आन्द्राभुँडी सबै जान्छ भनौँ न। म राम्रो मानिन्न कि त्यो मलाई चाहिँ। त्यही भएर हामीले घरमा राख्न चाहिँ एकदमै पाक्न गर्नको लागि चाहिँ 8 फ्रेम मौरी 8 फ्रेम जाने घार बनाएर माथिको महलाई पनि एकदम चाँडै पकाउन भनौँ सिल गर्न सकिन्छ कि उत्पादन चाहिँ अलिक चाँडो दिन्छ अरू घारले भन्दा यसले 8 फ्रेमले चाहिँ एकदमै चाँडो दिन्छ। किनभने यो घार न्युटन एको घारमा चाहिँ हाम्रो कस्तो भने हाम्रो यो तल हाम्रो तल बेडमा चाहिँ न्युटन एको घार चाहिँ खासै चल्दैन। हामीले भोलि पर्सि महको लागि मात्रै भयो त्यो, हाम्रो त न्युटन बी टाइपको घार चल्ने हो यता हाम्रो तल भेगमा चाहिँ, तर त्यसलाई चाहिँ सारतार गर्नै मिल्दैन कि फ्रेमले सरतार गर्नै मिल्दैन। त्यो कारणले हामीले अलिकति अप्ठ्यारो पर्छ। महको लागि चाहिँ न्युटन एको घार हो, न्युटन ए र 8 फ्रेमको घार। तर न्युटन हाम्रो त यहाँ त चल्यो भनेको 8 फ्रेमकै घारमा न्युटन बी टाइपकै फ्रेम मिल्यो भने त तपाईँको यहाँबाट 8 फ्रेम हुने बित्तिकै तपाईँले 4-4 फ्रेम गर्नु नि पाइयो होइन, एउटा गोला विभाजन गर्नु नि पाइयो। तपाईँले कसैले चाहियो भने 4 फ्रेम मौरी झिकेर पनि दिन पाइयो। तपाईँसँग घार छैन भने ल मसँग चाहिँ 8 फ्रेमको घारमा सबै फुल फुल छ, मौरी 4-4 फ्रेम चाहिँ निकालेर लानु भने हामीले घार लिएर आउँछु, फ्रेम मात्रै बेचिने भन्दा तपाईँले होइन, त्यसरी नै गर्न सकिन्छ कि हामीले मौरी चाहिँ
त्यसमा चाहिँ छिटो हुने भयो है।
छिटो हुने भयो यसमा चाहिँ
तल गएर किन मौरीको सङ्ख्या चाहिँ कम रहेछ है।
होइन। मौरी यहाँ लुक्यो कि यिनीहरू मौरी चाहिँ सबै फ्रेमै तल पाखा लायो
तल तल
तल गयो जम्मै।
जम्मै, पाखा लायो। अब हेर्नु यहाँ तपाईँको यो आधार चाका हामीले यो आधार चाका नै लिइसक्यो नि त यो होइन, यिनीहरू लिइसक्यो कि उतापट्टि तल फेदमा गएर बस्थ्यो कि।
त्यसलाई बिचमा राख्नु।
बारीमा यस्तो हो, हामी थोरै थोरै मौरीको सङ्ख्यामा चाहिँ थोरै मौरीको सङ्ख्यामा के अरे चाहिँ दिनदिनै हेर्न सकिन्छ।
त्यो माथि टालेको नि तिनीहरूले मोइनले
अब जाडो भयो, अब तपाईँले जाडो भयो भने मान्नु पऱ्यो यो चाहिँ, यो जति पनि यो सिल गऱ्यो तपाईँले, अब उनीहरूले जाडो भयो उनीहरूलाई थाहा पायो कि। अब हामीले त अब यो भोलि पर्सि टाढा लाँदाखेरि त यो जाली कोतार्छु होइन, यो दुलो यो हामीले चाहिँ अहिले भनौँ न हावाको लागि चाहिँ हामीले त्यो गर्छु।
हावा पस्नु
तर मौरीले चाहिँ जाडो भयो भने उसले बन्द गरिसक्यो कि, उसले बन्द गरिसक्यो। हामीले त अब यसले जाडो भयो भने अब हामीले अब 3-4 दिन पछाडि सबै ढाक्छु। अब हामीले बोरा हाल्छु अथवा के अरे कुनै मौरीले टोक्न नसक्ने कपडा हाल्छु कि म्याट हाल्छु होइन, यसमा कालो म्याट नै हुन्छ।
कालो म्याट हुन्छ हाल्नुलाई,
म तपाईँसँग लिएर आएको थिएँ नि, त्यही मौरीको लागि
त्यही हाल्नु।
ए त्यो फर्मवाला म्याट हुन्छ।
हो, मौरीको लागि फमवाला म्याट त्यो पनि हुन्छ। तर कुनै मौरीले त धुजे धुजे बनाइदिन्छ, कुनै मौरीले चाहिँ गर्दैन, तर एकदमै राम्रो।
त्यो माथि राख्ने कि तल राख्ने?
तल फ्रेममाथि
जस्तो योभन्दा
यो निकालेर राख्ने रे।
योभन्दा तल म्याटमाथि यो इनर कभर राखेर लगाइदिनुहोस् अथवा इनर कभर लाउनु नै पर्दैन।
मुनि ठ्याक्क म्याट अनि यही साइजको काट्दै हाल्दै गरे हुन्छ।
यही साइडको यही राख्ने अनि काट्ने हालिदिने।
अब यस सिजनबाट हाल्न सुरु गरे हुन्छ हामीले।
अहिलेबाट गर्नु पऱ्यो। हामीले त यो ढिलो भइसक्यो, तपाईँले जाली सबै थुनिसक्यो नि त। तपाईँले न्युटन एको घार त देख्नुभएको छ तपाईँले? हुन्छ हामी हेरौँ एकचोटि।
यो चाहिँ न्युटन ए हो।
यो चाहिँ न्युटन बी टाइपकै घार हो, तर यो 10 फ्रेम हुनुपर्ने 8 फ्रेम, 8 फ्रेम, 8 मात्र छ।
न्युटन ए हेर्नु पर्यो अब यो चाहिँ दुईटा।
हो।
यो त मनसाराले कोपारिदिइहाल्छ कि यो
न्युटन एको घार यो। मल सबले खाएको।
अलिकति खसिएपछि ठुलो भएको थियो।
हेर्नु त, यो बिटबाट तिनीहरूले खोताल्यो। यो बिट जति पनि बिट राख्छ नि, पहिला यसले यहाँबाट खोताल्यो कि यसले जोइन्टबाट खोताल्यो त्यसले।
जोइनबाट नङ्ग्रा गर्ने ठाउँ चाहियो नि त उसलाई पनि।
होइन, यसले हातले भन्दा पहिला मुख हाल्छ कि, मुख हाल्छ दाइ पहिला। मुख हालेपछि उसले मुखले दाँतले कोपार्छ, कोपारेपछि अनि उसले हात हाल्ने दुलो पाएर त्यसले सकेन भने हात मात्रै हालेर चाकामा यसरी मिच्छ भित्र, अनि चाका चाटिराख बस्छ कि त्यसले। त्यो पनि त्यही भएर हामीले घरमा हो फ्रेमै सानो हुन्छ यसको।
कति डह्रो हात बाक्लो।
हामीले यो छ नि, यो फ्रेम पनि टुनीकै भनेर भन्छ नि, तर सकेसम्म हामीले त कस्तो होइन,
यो न्युट्रन यो चाहिँ के को लागि प्रयोग गर्ने रहेछ भन्नाले आमाकोलाई यस्तो गर्नुको लागि त होइन, रानो बनाउनुको लागि यस्तो त्यस्तो त होइन।
मौरीको लागि हो होइन, त्यसको लागि होइन, अनि त्यसको लागि होइन। रानो बनाउन त तपाईँ त हाम्रो यो मिटिङ हाई भन्ने हुन्छ, एउटा रानो बेच्नलाई, रानो उत्पादन गरेर बेच्ने एउटा मिटिङ हाईमा राखेर नि बेचिन्छ। तर हामीले रानी टेम्परेचर मेन्टेन गर्नुको लागि चाहिँ हामीले अहिले म तपाईँहरूलाई न्युक्लियस घार पनि देखाइन्छु, त्यसको मापदण्ड के हो सबै देखाइन्छु तपाईँलाई होइन, त्यसको सिस्टमहरू सबै बताइदिन्छु। रानी बनाउँदाखेरि चाहिँ हामीले न्युटन एको घार नै चाहिन्छ, के अरे न्युक्लियस घार नै चाहिन्छ कि रानी बनाउनलाई चाहिँ। भोलि पर्सि हामीले तपाईँ फागुन महिना माघको 15 पछाडि तपाईँ आउनु, जतिखेर नि सिक्न पाइन्छ। हामीले काम गर्दाखेरि तपाईँले म आफै एउटा घरमा चाहिँ म आफै तपाईँको घरमा मौरी सङ्ख्या थोरै छ, मेरो घरमा बिग्रिन्छ कि होइन, बरु म तपाईँकै सल्लाह गरेर म तपाईँको फर्ममा आएर म तपाईँको घरमा म रानी बनाउँछु, त्यो रानी उत्पादन भएपछि तपाईँलाई एउटा छोडिदिन्छु, अरू चाहिँ म ल्याउँछु भन्ने तपाईँले पाइयो त्यो। किनभने यहाँ मौरी बिग्रिने फरक परेन है, मौरी बिग्रिने फरक परेन। यो चाहिँ मैले तपाईँले यो प्लेन सिड हाल्ने त प्लेन सिड हाले यो डाइरेक्ट यो माथिबाट चाहिँ कोपार्न सक्दैन कि, यो प्लेन सिड हाल्न यो यिनीहरूमा प्लेन सिड हाल्ने यहीँबाट कोपारिदियो। ऊ त्यो घार पनि कोपारेको त्यो बिटबाटै कोपाऱ्यो, त्यसलाई चाहिँ
राति आउँछ होला नि।
त्यो अब कि बेलुका सिमसान्जमा आउँछ कि बिहान पाखा आउँछ मलसापो चाहिँ।
अघि बिहान आइसक्यो अरे।
यहाँ म त आउने मात्रै त्यो आज राति त्यहाँ ऊ मान्छे यहीँ छ नि त, मेरो एकजना भाइ चाहिँ त्यहीँ सुत्छ, ऊ चाहिँ त्यहीँ हेरौँ एक्चुली त्यहीँ उसको बेड छ, उसलाई चाहिँ राति सुत्ने भाग मात्रै महिनामा 8,000 रुपियाँ दिन्छ, तर दिनमा उसको लगभग 33-34 हजार हुन्छ त्यता काम गरेको, बेलुका भात खाएर आइसकेपछि सुतेको, उसले सुतेको भाग मात्रै 8,000 रुपियाँ दिन्छ, सधैँ ड्युटी नै उसको।
अँ त नि
शुद्ध पनि तलब पाउने भयो, शुद्ध पनि तलब पाउने
अनि त्यो घद्रा घुद्रो गरेबाट थाहा पाउने होला नि त है।
त्यसले आज थाहा पाएर हिँड्छ, त्यो
नेपालमा।
अँ हो त नि, थाहा होला नि सबै कुरा
ढोकर चलाएर थाहा पाएर हिँड्छ, नत्र उसले त सधैँ बिहान उठेर सबै सर चेक गरेर अनि यदि फोरे छैन मलाई खबर गर्न आउँछ, फोरे छैन ऊ आफ्नो घर जान्छ।
त्यो रिम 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 हुने बेलामा चाहिँ घुम्ने रहेछ कि।
तिन बजाउँछ एकचोटि होइन।
घन्टी बजाइदिने कि यसरी सुतेको ठाउँ पनि घन्टी।
यहाँ एउटा मन्दिर पनि राख्नु पर्यो।
मुढी घरमा यस्तो कि मुढी घरमा म चाहिँ राम्रो हुँदैन है, मुढी घरमा म चाहिँ राम्रो हुँदैन, यति चाहिँ ख्याल गर्नु कि तपाईँहरूले मुढी तपाईँले विदेशीले म खोज्यो भने त्यो माथिको म कहिले नै माग्दैन, के अरे मुढी घरको म नै खोज्दैन मान्छेले।
यस्तो आधुनिकमा जस्तो त्यत्रो हुँदैन।
हामीले चाहिँ मुढी घरको म राम्रो भन्छ, तर मुढी घरको म राम्रो होइन, यति चाहिँ ख्याल गर्नु। किनभने होइन अब यसलाई पासो थापेँ, अब सिजनलाई अब पासो थापेको त्यहाँ त्यही हो नि त, मान्छेको नाक जस्तोमा चाहिँ दुईवटा पाल राख्दैछु।
अनि त्यहाँ मौरी गएको छ।
अब हामीले चाहिँ त्यसलाई के भने अब सिमेन्ट ढल्न गरेर एउटा गर्छौँ, त्यहाँको मौरी त्यहाँ मौरी पस्न साथ हामीले त्यसलाई अर्को घरमा सारिदिइहाल्छौँ।
ए त्यसले अर्को ठाउँ जान खोज्यो भन्ने थाहा हो है, त्यो ठाउँ खोज्यो भन्ने थाहा हो है।
अब यहाँबाट यसले छुटेर गएको मौरी चाहिँ त्यहीँ पस्छ कि, त्यहीँ पस्छ। मैले अनि मौरीको सिजनमा, मौरीको बेसिजनमा चाहिँ त्यसलाई लगेर घरमा त लगेर स्टोर गरिदिन्छु, कोही कोहिँदैन। अब सिजन लाउनुलाई नि त अब केही दिन पछाडि त अब माघ 15बाट त मौरी हुल छुटिन सक्छ। अब अहिलेदेखि तयारी गरिराख्ने कोही मौरी त उसले ठाउँ हेरिराखेको हुन्छ कि, त्यसले गर्दा त्यहाँ गएर पस्छ। त्यहाँ पस्न साथ मैले पसेर चाका बनाउन साथ मैले यता अर्को न्युटन बी टाइपको घरमा सारिहाल्छु।
भनेपछि त्यहाँ मौरी छैन, पासो मात्रै थाहा मात्रै।
छैन नि अहिले पासो मात्र थापेको त्यसलाई त, अनि यो पासो मात्र कि मौरी राखेको छैन।
त्यहाँ गएर बस्छ भनेर
मौरी चाहिँ कस्तो भने हामीले यो मौरी यहाँबाट गोला विभाजन हुल निराश भएर गएको मौरी चाहिँ वनमै जाने हो, त्यसलाई चाहिँ त्यता जान नदिने। पहिला त यही फर्मभित्रै खोज्छ कि उसले ठाउँ, पहिला उसले ठाउँ खोज्छ, टाढो जानु
ए पहिला नजिकै नपाएपछि मात्रै बाहिर टाढो जाने होला नि त।
त्यो काठकै हो कि के को?
जान्छ, मजाले जान्छ।
खाली घारै राख्नु।
खाली घार तपाईँले बारीमा, अब यहाँ त हाम्रो सबै घरमा मौरी छ, तर तपाईँको कुनै मौरी खर्कमा तपाईँले न्युटन बी टाइपकै घार पनि खाली घार राख्नु के, त्यो मौरी आउँछ, त्यसमा नि पस्छ।
राख्दाखेरि
मेरो त 2 दिन यो भोलि पर्सि यो अहिले थोत्रो घारहरू यहाँ छ नि त, भोलि पर्सि मैले घार मौरी गोला विभाजन गर्दाखेरि त्यो घार खोज्दा त्यसमा नि मौरी बसिरहेको हुन्छ।
हजुर हजुर
त्यस्तो छ कि एकदमै मैले भोगेको चिज यो चाहिँ।
हो,
हो
आफूले अनुभव भयो नि त।
हो,
हेर्नुहोस् है, यो अनुभव एकदम यो
खाली घर पनि यत्तिकै राख्दा राम्रो हुन्छ कि।
खाली घार होइन न, सकेसम्म वनमा हामीले जति पाउँछ नि मुढे घार काटेर ल्याएर राम्रो बनाउनु पर्दैन, दुईवटा दुलो राखिदिनु, तपाईँको मौरी खर्कमा दुई तिनवटा मुढे घार चाहिँ झुन्ड्याइदिइराख्नु कि, मौरी राखेर होइन कि, मेरो त यो पासो हो, यो त 100% जान्छ।
ए हामीले पनि बनाएर राख्दामा फरक परेन।
तपाईँले बनाइराख्नु कुनै ठाउँमा बनाइराख्नु, झुन्ड्याइराख्नु, त्यसमा मेरो एपिआरी मात्रै होइन कि तपाईँको उसले मौरी त पहिला ऊ हुल छुटेर जानुभन्दा पहिला उसले ठाउँ हेर्छ कि, ठाउँ हेरेर जान्छ। यो ठाउँ नजिक नजिकमा ठाउँ पाउँदा पाउँदा ऊ टाढा जान्न कि।
अनि उताले हेर्नु यता।
यो यस्तो यस्तो
त्यो मुढेहरू के को
यो जुन काठको पनि हुन्छ, काठकै बनाएको यो चाहिँ।
काठकै बनाउनु भयो हजुरले? सिमेन्ट
यो चाहिँ के छ भने यो मैले चाहिँ अब तपाईँहरूले अलिकति विचार गर्नु है यसमा,
सबैकोमा हुने यही हो। यो भएपछि त मौरी हिँडिहाल्यो।
त्यहाँनिर कपास पनि छ उसले है।
यता सुन्नुहोस् है। यो जति पनि हाम्रो मौरीबारीमा मौरी चेक गर्दै जाँदाखेरि कुनै मौरीले कुनै घरमा मह झिकिसकेपछि अब यो जाडो महिनाको कुरा हो कि, जाडो महिनामा चाहिँ अब यो पुस र माघ चाहिँ पुसको महिनाभरि तपाईँले के गरेर यो चाको मौरीले कभर गरे छैन भने यही हो सिस्टम, यही सिस्टम यही।
यही भनौँ
मैले हेर्न सकिनँ, मैले अलिक ढिलो झिकेँ, तर मौरी बच्न पाएँ है, मौरी बच्न पाएँ कि यो चाहिँ, किनभने मैले यो झिकेको थिएन भने मौरी गृह त्याग हुन्थ्यो। यो एकदमै ध्यान दिनुपर्ने कुरा हाम्रो, किन अब यो पुस महिनामा तपाईँले हाम्रो घार गोला निरीक्षण गर्दाखेरि चाका कभर गरेको भेटेन भने चाका चाहिँ झिकेर फालिदिनु।
मेरो एउटा अनुभव यस्तो, मैले के देखेँ भने घारमा यो घारहरूमा के अरे फ्रेममा सबैमा मौरी छ। मौरी हुँदा हुँदै पनि त्यो मौरीले विभिन्न किसिमका फोहोरहरू झार्छ नि त घारको फेदमा, हो त्यसमा झारेर त्यहीबाट पनि मैनपुतली सर्दो रहेछ कि त्यहीँ बन्दो रहेछ। त्यो चरचरमा मैले मैनपुतली देखेँ, त्यसरी फालेपछि मौरी एकदम राम्रो भयो।
होइन
फेदमा मौरी हुँदा हुँदै नै आउँदो रहेछ क्या पिँधबाट।
त्यो सानो खाले होला।
हामीले यस्तो के होइन कस्तो छ भने नौरा सर, यसमा के छ भने हामीले यो मौरीको जति पनि हामीले मौरी करी मौरी हुर्किएर उसको माथिको सिला क्याब उसले तोडेर तल फाल्छ कि फोहोर फाल्छ, त्यो तलपट्टि कुना काप्जीमा त्यही भएर हामीले के भने मापदण्डको घार आसन बोर्ड चाहिँ ओह्रालो हुनुपर्छ भन्ने कारण चाहिँ के हो भने यो फोहोर जति पनि हुन्छ त्यो फोहोर उसले करिमौरीले बाहिर फाल्न सकेन भने
फोहोर फाल्छ, हो त्यसमा नि हुँदो रहेछ।
लैजानुहोस् अहिले।
भित्रै राखिदिन्छ सिधा आसन बोर्डमा। आसन बोर्ड चाहिँ ओह्रालो हुनुपर्छ भन्ने कारण यही हो। त्यसले गर्दाखेरि हामीले घार सस्तो खोज्ने होइन कि मापदण्डको घार खोज्ने हो सबैभन्दा मेन। मापदण्ड छ कि छैन, पुरा छ कि छैन, त्यसमा आसन बोर्ड स्लोप छ कि छैन। मैले आसन बोर्ड फिक्स गर्दाखेरि फलेक चाहिँ हामीले ओह्रालै बनाइदिन्छ त्यसलाई। घारै पछाडिपट्टिको भाग चाहिँ अलिकति कम होइन, अलिकति कम, अगाडिपट्टि चाहिँ अलिकति हाइट गरेर आसन बोर्ड फलेक चाहिँ हामीले ओह्रालै गर्छ।
मोटो
किनभने मौरीमा काम गरेको यति भनौँ यति वर्ष भयो, त्यसले गर्दा मैले त्यो कुरा बुझेन भने मौरीले गृह त्याग गर्नुभन्दा अरू उपाय केही छैन कि। यही हो तपाईँको मैन पुतली भनेको तपाईँ यो जाली उकाइदिएपछि सबै लार्भा छ, लार्भा हुन्छ कि यसमा अन्डा छ, लार्भा छ, कोही हुर्किसक्यो भने त यी लार्भा यी मैन
कत्रो लार्भा आयो, कति ठुलो
यो त जलाइदिनै
पुतलीको लार्भा यही हो यो।
यो चाहिँ नष्ट गर्छ।
पर्ने भयो त सर।
यसलाई परेन, यसलाई परेन, बाहिर राखिदियो, यो चिसोले आफै नै कठ्यारेर मर्छ।
घाममा राखेपछि चराचुरुङ्गीले खाइदिन्छ सबै।
चराचुरुङ्गी भने यो चिसोले जान्छ।
तपाईँको यो जति जाली छ नि सर, फेरि यो यसमा पुरै छ क्या लार्भा छ क्या
सबै भित्र सबै छ, सबै छ यसमा, सबै छ।
सबै छ त लार्भा छ नि।
एन्टिबायोटिक पछि
जाली जुन त्यो तपाईँको एक हप्तामा हेर्ने हो भने त त्यो 4 दिनभित्रैमा जाली बनाइसकेको हुन्छ कि।
सकेसम्म यो गर्नै हुन्न, हामीले यो राख्न दिनै हुन्न। अब यसलाई हामीले यसलाई अब यो फ्रेम हामीले सबै सङ्कलन गर्छु, हेर्छु, सबै यो जाली सबै काट्छु, सबै कामदारले डोको डोकोमा बोकेर लान्छ। यो घरमा गइसकेपछि यो सबै काट्छु, सफा गर्छु। एकचोटि हामीले कुखुरा पोल्ने हुन्छ नि त, त्यसले सब यो कुना काप्ची सबै पोलेर मात्रै बल्ल आधार चाका फिट गर्छ हामीले। यत्तिकै फिट गर्ने फेरि यसैबाट हुन्छ कि, यसैबाट सर्छ कि। एकचोटि पोल्छ हामीले यसलाई पोलेर कि अब तपाईँले डिफ्रिज ठुलो खालको छ भने तपाईँले फ्रेम सबै 24 घन्टा त्यहाँभित्र राखिदिनु, फ्रिजभित्र राखिदिनु, तपाईँले पोल्नलाई गाह्रो हुन्छ भने। किनभने यो 24 घन्टा डिफ्रिजमा राखिदिने यो कि भनौँ न यसको अन्डाहरू सबै नष्ट हुन्छ कि, सबै नष्ट हुन्छ। मैनपुतले भने त यही हो सबैभन्दा खराब चाहिँ यो हो,
खराब यही हो, मैनपुतली खराब।
सबभन्दा खतरनाक यो।
अनि फ्रेमलाई चाहिँ यही हो।
अनि तपाईँको अब आज यहाँ आइसक्नु भयो तपाईँहरू, यसरी चाहिँ यो मुढे घार चाहिँ सबैजनाले आफ्नो मौरीबारीमा अथवा तपाईँको घरको छतमा वनमा यो एउटा पाइने अथवा कुनै फर्निचरवालालाई तपाईँले यो गरिदिनु, यसरी बनाइदिनु भनेर भन्नु त तपाईँले यो काम चाहिँ गर्नै पर्छ। किनभने
मौरी ल्याएर परा राखिदिने हुन्न त सर एउटा त।
होइन मौरी ल्याएर राख्न नै मिल्थ्यो, तर मैले यो चाहिँ पासो थाप्ने मात्र हो। तपाईँ माघ 15बाट आउनु, यो घार यो मुढामा मैले हालेको नि ऊ आफै भरेर बसेको हुन्छ कि
हेरिरहनु पर्छ है। अब त्यो नि यहाँ छ कि छैन हेरिरहनु पर्छ।
होइन, ऊ हामी हेर्नै परेन।
किन मौरी अब गरेर पनि थाहा भइहाल्छ।
तपाईँ हामी यो मौरी ऊ दुलोबाट निस्केको थाहा पाइहाल्छ, मौरी पसेछ भनेर भन्यो, एकचोटि उकाएर हेऱ्यो, चाको दुई तिनवटा लाखा भने फ्रेममा झुन्डाइदिने, त्यसलाई अन्डा चाहिँ पार्न दिनुपर्छ कि, त्यसलाई अन्डा पार्न दिनुपर्छ।
हेरिरहनु।
त्यो हो भने बल्ल बस्छ।
अन्डा सिल गरेपछि दुई तिनवटा चाकामा त्यसले यत्रो अन्डा चाका बनाउने बित्तिकै उसले अन्डाहरू पारिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो खर्कमा चाहिँ दुई तिनवटा मुढे घार चाहिँ कुनै हालतमा राख्नु, किनभने एकदमै सजिलो राम्रो।
त्यो छुटेर गएकोले त छिट्टै पारिहाल्छ कि अन्डा।
अन्डा पार्छ ऊ त, किनभने पुरानै रानी गएको छ नि त त्यसमा। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाका बनाएर अन्डा बच्चा सिल गर्न दिनु, 21-22 दिन हुन लाउनु, त्यसलाई त्यहाँ राख्न दिनु, त्यहाँबाट यता सारिदिने हामीले।
ल जाउँ।
मौरीको ना
ल होइन, एक ठाउँमा लैदिने।
त्यही खर्कमा त्यहाँ बस्यो भने मान्नु न, त्यहाँ बस्यो भने यहाँ ल्याउनु त सार्दै ल्याउनु पर्यो नि
होइन, त्यसलाई यहाँ नराख्ने, यहाँको मौरी सेट गर्ने, अर्को खर्कमा लैदिने, आफ्नो घर एरियामा लैदिने।
यहाँबाट तपाईँको त्यति त मिल्छ मिल्दैन होला यहाँबाट।
तपाईँको मौरीको लागि तपाईँ किताब मात्रै पढिराख्नु भएको छ होइन, किताब मात्रै पढिराखेको छ नि त। मौरीको काम गर्ने बेला मलाई मन्दिर आउनु
सुन्नु न, मान्नु न, त्यो भएर अब थाहा भएन नि त होइन।
अलि गरेर मौरी त्यहीँ राखिदिने, तपाईँले त्यहाँ हालेर उतापट्टि छेउमा राखिदिनुहुन्छ।
यो लगेर फेरि अर्को
टाढा लानै परेन। हामीले पढ्न त 3 किलोमिटर सेरानाको हकमा त छरे घटियो पनि 2 देखि 3 किलोमिटर भन्छ नि त। त्यो अब भन्ने मान्छेले कसरी भन्यो
त्यो चरेर यसै चरनमा जान्छ, अनि हाम्रो भनाइ के छ भने चरनमा जान्छ अनि उही पुरानो घरमा बाटो समातेर उही पुरानो घरमा आउँछ भन्ने कुरा हाम्रो भनाइ।
होइन, आउन त आउँछ, तर यसलाई चाहिँ तपाईँले मैले मौरी हालिसकेपछि मैले अर्को खर्कमा लगेर राखिदिन्छु। फेरि तपाईँले यसलाई मौरी हालिसकेपछि यसलाई मौरी त किन लानु पऱ्यो नि, यसलाई राखिदिने एक ठाउँमा, त्यो तल झारिदिने, यसलाई ड्रोनलाई उता लगेर राखिदिने, उता पस्छ, ए सरी उतापट्टि पस्न पायो भने फेरि त्यहाँबाट त्यतै सारिदिने, त्यतिलाई डुडे घार फेरि यता ल्याएर राखिदिने।
अर्को ठाउँमा
।